एकदम रमाइलो भइरहेछ, सबैले साथ सहयोग गरिराख्नु भएको छ। आएर हेरिदिएर एकदम सोचेभन्दा धेरै राम्रो भइरहेछ, त्योभन्दा धेरै राम्रो भइरहेछ। सबैले आएर हेरिदिइराख्नु भएको छ, दर्शकहरूले पनि एकदम राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, एकदम अनुशासन भएर हेरिदिइराख्नु भएको छ। पहिला गर्दा भन्दा 50% बढी छ अहिले, 50% नै बढिरहेछ।
50% नै बढी।
त एकदम रमाइलो नौलो अनुभव गर्नु पाइयो। प्लेयरहरूले पनि पहिलोचोटि धरानमा भएको कारणले गर्दाखेरि नौलो अनुभव भइरहेछ। पहिले दिउँसो खेल्दा त्यति साह्रो हुनुहुन्न थियो, अहिले चाहिँ नाइटमा भएर चाहिँ प्याराफिटमा हेरिदिने दर्शकहरू पनि ज्यादा, अनि हामी प्लेयरहरूलाई पनि दर्शक चाहिँ दर्शक आउनुभएपछि हजुर मजा।
मजा आउँछ है।
यो सजिलो भएको चाहिँ त्यो
भर्खरै हाम्रो कार्यक्रममा धरान उपमहानगरपालिका अध्यक्ष श्री विवेक राईज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
घाइते भएको छ अहिले चाहिँ खेलाडी।
र हाम्रो कार्यक्रममा धरान वार्ड नम्बर 14 का वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान युके समाजका सल्लाहकार श्री अमर गुरुङज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले एउटा मानव मैले होइन सुन्नु न, मानव मैले यो भिडियोलाई है यो भिडियो मैले युट्युबमा भिडियो नै त्यो क्यापकटबाट बनाएको हुन्छ नि भिडियो, अरू भिडियो के क्यापकटबाट बनाएको भिडियो चाहिँ उद्देश्यले तपाईँहरूले सेम मान्छे उपलब्ध गराउने होइन दाता।
घाइते भयो किपर। आमामामा।
हाम्रो यस कार्यक्रममा भर्खरै धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुरारी प्रसाद भट्टराईज्यूको उपस्थित रहेको छ। म उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हो नि।
सबभन्दा पहिला त्यस्तो
ला।
हाम्रोमा त्यसरी आउँछ भाइको अरू मोबाइलबाट अनि बरु नलाउनु कि भरे हेरेर।
रनिङकप 2081 अन्तर्गत अहिले धरान 18 र धरान 19 बीचको खेल सञ्चालन भइरहेको छ र अहिलेसम्मको स्कोर 0-0 रहेको पनि यहाँ जानकारी गराउँदै म अतिथि आसनलाई यहाँ जोड्न चाहन्छु। पूर्व राष्ट्रिय रेफ्री श्री कमल गिरीज्यूलाई म आजको यस कार्यक्रममा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको धरान 18 र 19 बीच भएको प्रतिस्पर्धात्मक गेमको पहिलो हाफको समय चाहिँ सकिएको छ। अहिले मध्यान्तर भएको छ। दुवैतर्फ कुनै पनि गोल हुन सकेन।
खेल धरान 18 र धरान 19 बीचको खेलको पहिलो हाफको समाप्ति भइसकेको छ र अहिलेसम्मको स्कोर 0-0 रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब
टिसिटी सिनोडल्स फुटबल रनिङकप 2081 अन्तर्गत वडाध्यक्ष श्री नरेन्द्र कुमार राई प्रवीणज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका नगर कार्यपालिका सदस्य श्री विकास भाटीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरान महेन्द्र बहुमुखी क्याम्पसका सोभी सभापति श्री प्रशान्त राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरान 18 के जर्सी नम्बर 65, 18 का जर्सी नम्बर 16 सलोन याका खेल मैदान बाहिरिनु भएको छ।
को खेल सुरु भएपछि धरान 19 को तर्फबाट
धरान 19 का तर्फबाट एक गोल गर्दै खेलमा अग्रता लिन सफल हुनुभएको छ र धरान 19 का तर्फबाट जर्सी नम्बर 7 प्रमेश राईले गोल गर्दै आफ्नो टिमलाई एक गोलको अग्रता दिलाउनु भएको छ र अहिलेसम्मको स्कोर धरान 19 1, धरान 18 0।
18ले फ्री किक पाएको छ। फ्री किक फेरि पनि हान्ने धरान 18ले पनि आफ्नो खाता खोलेको छ। फ्री किकलाई सदुपयोग गर्दै धरान 18का खेलाडीले चाहिँ धरान 18ले लगाएको गोल चाहिँ रेफ्रीले अफसाइड भनेर जनाउ दिइसकेको छ र अहिले धरान 19को 1 र 18को 0 रहेको छ।
धरान 18 को तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 21 का जितु कुमार शाह खेल मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 11 किशोर राई खेल मैदान बाहिरिनु भएको छ र अहिलेसम्मको स्कोर धरान 19 1, धरान 18 0।
धरान 19का खेलाडी चाहिँ घाइते हुनुभएको छ। धरान 18ले कर्नर पाएको छ। अहिले दर्शकहरू चाहिँ एकदमै उत्सुकतापूर्वक चाहिँ हुटिङ गरिराख्नु भएको छ। आफ्नो टिमलाई हौसला प्रदान गर्दै हुनुहुन्छ। ढोल झ्याम्टा बजाएर एकदमै उत्साहपूर्वक रहेको छ दर्शकहरूको भिड। दर्शकबिन, खेल चाहिँ बराबरीमा टुङ्गिएको हुनाले अहिले चाहिँ अब पेनाल्टी सुरु हुन लागिरहेछ र पेनाल्टी गोल गर्नका लागि धरान 18को जर्सी नम्बर 17 चाहिँ अहिले तयारी अवस्थामा हुनुहुन्छ। गोल! धरान 18का जर्सी नम्बर 17 खेलाडीले प्रहार गरेको गोल भएको छ। यसै गरी धरान 19का जर्सी नम्बर 2का खेलाडी पेनाल्टी गोल गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ। दर्शक दीर्घाबाट पनि हुटिङले साथ दिइराख्नु भएको छ। गोल! धरान 19का खेलाडीले गरेको पेनाल्टी गोल भएको छ। त्यसै गरी धरान 18को तर्फबाट जर्सी नम्बर 17 चाहिँ जाँदै हुनुहुन्छ, गोल गर्नका लागि जाँदै हुनुहुन्छ पेनाल्टी गोलका लागि धरान 17का तर्फबाट। धरान 18का तर्फबाट जर्सी नम्बर 17 गोल! धरान 18का खेलाडीले प्रहार गर्नुभएको पेनाल्टी गोल भएको छ। यसै गरी धरान 19का तर्फबाट जर्सी नम्बर 9का खेलाडीले पेनाल्टी सुट गरी गोल गर्नुभएको छ। त्यस्तै धरान 18का जर्सी नम्बर 7का खेलाडी पेनाल्टी सुटका लागि तयारी अवस्थामा हुनुहुन्छ। धरान 18का जर्सी नम्बर 7ले गरेको प्रहार विफल भएको छ र धरान 19का किपरले सुट आउट गरिदिएको छ। यस्तै धरान 19का तर्फबाट खेलाडी पेनाल्टी सुटका लागि तयार अवस्थामा हुनुहुन्छ। धरान 18का किपरले पनि धरान 19का खेलाडीले प्रहार गरेको पेनाल्टीलाई रोकेका छन्। धरान 18का जर्सी नम्बर 6 का खेलाडी पेनाल्टी सुटका लागि तयारी अवस्थामा हुनुहुन्छ। दर्शक दीर्घाबाट हुटिङले प्रोत्साहन गरिराख्नु भएको छ, ढोल झ्याम्टा सहित। गोल भएको छ धरान 18का तर्फबाट। धरान 19का तर्फबाट जर्सी नम्बर 5का खेलाडी पेनाल्टी सुटका लागि तयारी अवस्थामा हुनुहुन्छ। र धरान 17का खेलाडीले गरेको गोल चाहिँ गोल हुन सकेन, मिस्टेक भएको हुनाले पुनः रेफ्रीले गोल गर्नका लागि, पेनाल्टी सुट गर्नका लागि चान्स दिएका छन्। र यो धरान 19का लागि अनलकी साबित भएको छ, किनभने यो दोस्रो चोटिको पेनाल्टी सुट पनि गोल पोस्टदेखि बाहिरिएको छ। यसै गरी धरान 18को जर्सी नम्बर 9 पेनाल्टी सुटका लागि प्रस्थान गरेका छन्। दर्शक दीर्घाबाट कौतूहलपूर्वक हेरिराख्नु भएको छ। धरान 19का तर्फबाट पनि यो गोल रोकेका छन् किपरले। यसै गरी धरान 19का तर्फबाट पेनाल्टी सुटका लागि क्याप्टेन तयारी अवस्थामा हुनुहुन्छ र क्याप्टेनले यो गोल चाहिँ रोकेका छन्। यो सँगै पेनाल्टी सुटआउटसँगै धरान 18को गोल
भर्खरै सम्पन्न भएको 25औं गोधुली टेस्टी टेस्टी नुडल्स फुटबल रनिङ प्रतियोगिता 2081 अन्तर्गतको धरान 18 र धरान 19 बीचको खेलमा टाइब्रेकरमा धरान 19लाई 2 का विरुद्ध 3 गोल गर्दै धरान 18 विजय हुनुभएको छ।
विजय भएको छ।
विजयी हुनुभएका धरान 18का सम्पूर्ण खेलाडी, टिम म्यानेजर र हामी हार्दिक बधाई दिन चाहन्छौँ। धरान 3 बीच हुने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शकहरू एकदमै उत्सुकताको साथ हेरिराख्नु भएको छ।
मेरो सामु आइपुगेको छ र म आजको खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनु हुन म धरान उपमहानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष श्री विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने आजको खेलको म्यान अफ the match हुनुहुन्छ धरान उपमहानगरपालिका वडा 18 का गोलकिपर धीरज बस्नेत। उहाँलाई हार्दिक अनुरोध गर्दै श्री विवेक राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुनसक्छ तर खासै छैन।
त्यस्तो त्यो दिउँसो खेल्दा र राति खेल्दा त्यस्तो कुनै भनेपछि गाह्रो केही फरक छ?
अनि त्यसमा त अलिकति फरक परिहाल्छ। हजुर, अलिकति फरक पर्छ। अब उहाँहरूको नि अब पहिलोचोटिको हो यो रातिकालीन फुटबल भइरहेछ, उहाँहरूले नि अब पहिलोचोटि गर्नु भइरहेछ। यसमा धेरै हामीले के भन्छ,
हो, अनि समग्रमा कस्तो लागिरहेछ यो रात्रिकालीन फुटबल खेल्दाखेरि?
समग्रमा त एकदम रमाइलो नौलो अनुभव गर्नु पाइयो। प्लेयरहरूले पनि पहिलोचोटि धराउनु भएको कारणले गर्दाखेरि नौलो अनुभव भइरहेछ।
त्यो दिउँसो खेल्दा मजा कि राति खेल्दा मजा?
अभियसली राति खेल्दा अब प्याराफिटमा क्राउड पनि ज्यादा हुँदो रहेछ।
हजुर,
पहिले दिउँसो खेल्दा त्यति साह्रो हुनुहुन्न थियो।
हो,
अहिले चाहिँ नाइटमा भएर चाहिँ प्याराफिटमा हेरिदिने दर्शकहरू पनि ज्यादा, अनि हामी बेला प्लेयरहरूलाई पनि दर्शक चाहिँ दर्शक आउनु भएपछि हेर्नु रमाइलो भयो।
मजा आउँछ है।
हजुर, मजा।
ल हुन्छ त ल भाइ, thank you अनि बधाई पनि।
हुन्छ भाइ, बधाई छ बधाई। दर्शकबिन, आजको भएको पहिलो खेल चाहिँ धरान 18ले चाहिँ पेनाल्टी सुट आउटका आधारमा चाहिँ जित्न सफल भएको छ। अब दोस्रो गेम चाहिँ तयारी अवस्थामा रहेको छ, हजुरहरूलाई देखाउँदै जानेछौँ, हेर्दै जानुहोला।
एकदम रमाइलो भइरहेछ, सबैले साथ सहयोग गरिराख्नु भएको छ, आएर हेरिदिएर एकदम सोचेभन्दा धेरै राम्रो भइरहेछ।
हजुर, सुरुवात हुनुभन्दा अगाडिसम्म जुन तपाईँको मनमा थियो नि होइन, अब दर्शक के होला कसो होला भन्ने होइन, तपाईँ हामी सबैलाई थियो भनेपछि अहिले तपाईँहरूलाई एक खालको खुसी छ, उत्साह छ।
हजुर, हो, उत्साह एकदम राम्रो भइरहेछ। एकदम जुन सोचेको थियौँ हामीले त्योभन्दा धेरै राम्रो भइरहेछ।
हजुर,
सबैले आएर हेरिदिइराख्नु छ, दर्शकहरूले पनि एकदम राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, एकदम अनुशासन भएर हेरिदिइराख्नु भएको छ।
हजुर,
जुन मैले अगाडि भनेको थिएँ, अब चेतना धरानको अर्कै फैलिसक्यो भन्ने कुराहरू, त्यो कुराहरू पुष्टि गरिदिइराख्नु भएको छ अहिले चाहिँ।
हजुर। दर्शकको हिसाबले सङ्ख्यात्मक रूपमा हेर्दाखेरि पहिले दिउँसो गर्दा धेरै कि अहिले साँझ यो रात्रिकालीन गर्दा धेरै?
पहिला गर्दा भन्दा 50% बढी छ अहिले, 50% नै बढिरहेछ।
50% नै बढी। ओहो, भनेपछि यो जुन खर्च थियो नि तपाईँहरूको यो फ्लड लाइटको व्यवस्थापनमा 8,25,000, अब त्योभन्दा बढी पनि होला होइन, अब डिजल खर्च होला।
हजुर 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 हजुर, हो, डिजल सिजल गरेर हजुर
भनेपछि त्यो खर्च के हुन्छ, उठ्छ, लगानी उठ्छ?
उठ्छ, यही अनुपातमा उठ्छ जस्तो छ, उठ्छ जस्तो छ, उठ्छ। हजुर, उठ्नु पनि पर्छ, उठेन भने त हामीलाई फेरि हौसलै मिल्दैन नि त।
उठ्छ र उठ्नु पनि पर्छ होइन। ओहो, र त्यसको लागि दर्शक महानुभावहरू टिकट काटेर हेर्न आइदिनु पऱ्यो, धरानवासी खेलप्रेमीहरू।
हो हो, आइ पनि राख्नु भएको छ। आउनुहुनेहरू सम्पूर्णलाई चाहिँ म क्लबको तर्फबाट चाहिँ एकदम हार्डली thank you भन्छु। अनि जुन अहिले अब एसई भइरहेको छ, कृपया 15 गतेसम्म चाहिँ एसई दिने विद्यार्थीहरू चाहिँ घरमा पढिदिनु होला होइन। 15 गतेपछि 21 गतेसम्म छ अझै, त्यसपछि चाहिँ आएर हेरिदिनु होला होइन। किनभने पढाइ र खेलकुद भनेको त एकअर्कामा परिपूरकै भए पनि अहिले चाहिँ अलिकति यो 15 गतेसम्म एसईसम्म चाहिँ पढाइलाई फोकस गरिदिनु होला। त्यसपछि 16 गतेदेखि चाहिँ एकदम एसई दिनेहरू पनि आएर हेरिदिनु होला होइन। अब त्यही भन्न चाहन्छु।
अनि शुभकामना पनि दिनुहुन्छ।
ल, अनि सम्पूर्ण एसई दिइराख्नु हुनेहरूलाई चाहिँ तपाईँहरूको एकदम रिजल्ट चाहिँ राम्रो होस् होइन, सबैजना चाहिँ राम्रो गर्नुहोस् भनेर चाहिँ शुभकामना पनि दिन चाहन्छु। 16 गतेदेखि आउनुहोस् मजाले फुटबल हेर्नु, अहिले चाहिँ एकदम पढाइलाई फोकस गर्नुहोस् भन्न चाहन्छु।
सतीशजी, उद्घाटन समारोहमा पूर्ण राई एन्ड दाजुभाइको प्रस्तुति भव्य भयो उद्घाटन समारोह। अब यो समापनमा हामीले कता कता जोन चामलिङ आउने हो कि भन्ने हल्ला गाईको सुनेका छौँ, के हो यो आधिकारिक?
त्यो आधिकारिक अहिले अलिक भइसकेको छैन, हामी चाँडै नै त्यसलाई गर्छौँ, सम्भवतः हुने नै कुरा छ।
हजुर, हो, हुन्छ, धन्यवाद।
हजुर, ल हस् त,
हुन्छ, धन्यवाद।
र त्यो होस् भन्ने कामना पनि गर्दछौँ।
ल।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सतीश केसीज्यू, यो आयोजक समितिका चाहिँ उपाध्यक्षज्यू हुनुहुन्थ्यो।